कोरोना भाइरस कोभिड-19 मुलुकमा फैलिन नदिन सरकारले लकडाउन गरेको बेलामा सर्वसाधारणलाई सहज रूपमा खाद्यान्न उपलब्ध गराउने बताएको हो। सरकारी तथ्याङ्क अनुसार हाल खाद्यान्न पर्याप्त मौजात छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको एक रिपोर्ट अनुसार हाल मुलुकभर 24,616 क्विन्टल चामल मौजात छ। यसले 3 महिनाको माग धान्ने मन्त्रालयले जनाएको छ। यस्तै नुनको मौजादले 10 महिनाको माग धान्न सक्छ। खाना पकाउने ग्यास तथा पेट्रोलियम पदार्थ पनि नियमित आपूर्ति भइरहेको र मौजाद पनि पर्याप्त रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार सरकारी संस्थानबाट आपूर्ति हुने चामल तथा धान, फापर, सिमी, चिनी, नुन मौजादको विवरण मन्त्रालयले सार्वजनिक गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कार्यालयहरूमा बिर्तामोडमा 6,800 क्विन्टल चामल, 10,000 क्विन्टल धान रहेको छ। विराटनगरमा 1,310 क्विन्टल चामल, लाहानमा 6,800 क्विन्टल चामल र 1,550 क्विन्टल धान रहेको छ। जनकपुरमा 15,000 क्विन्टल धान, वीरगञ्जमा 14,484 क्विन्टल चामल, 14,895 क्विन्टल धान, भैरहवामा 3,500 क्विन्टल चामल, पोखरामा 1,200 क्विन्टल चामल, सुर्खेतमा 14,000 क्विन्टल चामल, तुलसीपुरमा 1,779 क्विन्टल चामल, नेपालगञ्जमा 28,000 क्विन्टल चामल र 18,000 क्विन्टल धान रहेको छ। यसैगरी राजपुरमा 48,000 क्विन्टल धान, धनगढीमा 2,100 क्विन्टल चामल र 25,630 क्विन्टल धान, महेन्द्रनगरमा 5,750 क्विन्टल धान, काठमाडौँमा 23,945 क्विन्टल चामल र 23वटा दुर्गम जिल्लाका लागि 35,000 क्विन्टल चामल रहेको मन्त्रालयको तथ्याङ्क छ। सरकारले 1,52,775 क्विन्टल धानबाट 98,540 क्विन्टल चामल तयार हुने जानकारी दिएको छ।